त यस्तो छ है बाहिर, यस्तो घरको यतापट्टि वरिपरि सबै पहिरो गइरहेको छ। अझ भन्नुपर्दा साथीहरू, अर्को पहिरो चाहिँ कहाँ गएको भन्दाखेरि म खतरा गएको भनेको नि यो हेर्नु न, यहाँ गएको। यहाँ माथि एउटा सुन्तलाको बोट थियो है, यो सुन्तलाको बोट यो चाहिँ सारेर छौँ कि होइन। यो सुन्तलाको बोट छेउमा थियो, यो छेउमा थियो यो सुन्तलाको बोट। आम्मा, यहाँ आइपुगेको क्या, यहाँ यो यहाँ आइपुगेको, त्यो पनि यत्रो यत्रो एउटा रोडै कटेर आएको भनेपछि बुझ्नु न कस्तो पहिरो गयो होला। पहिरो यता पहिरो छ, उहाँ पनि पहिरै छ, उहाँ यता सबै झरेर छ। यो रुखहरूको जराहरू नभएको भए सबै पहिरो जाने सम्भावना थियो। योभन्दा अलिक उता पर, अलिक उता यो घरको अलिक पर चाहिँ अलिक खत्रै पहिरो गएर छ, रोडै ब्लक हुने गरी। त्यही भएर चाहिँ उता चाहिँ म जान्न, किनकि अहिले मलाई पनि जाडो जाडो भइरहेको छ, अब भुँडी दुखिरहेको छ हिजोदेखि चाहिँ। यस्तै छ है जिन्दगी। तर आज चाहिँ दामी जे भए पनि साथीहरू, आज चाहिँ कस्तो मौसम ओभर बब्बाल छ। आज चाहिँ जे होस् घाम चाहिँ लाग्छ होला भन्ने हामीलाई पनि विश्वास छ। जे होस् सबैलाई रक्षा गरून् यस्तो पहिरोहरूले, के केले सबै सपोर्ट मिलोस् है। अनि पछि चाहिँ यो यस्तै पहिरोहरू चाहिँ जाने मान्छेहरूलाई चाहिँ अब जस्तै के केहरूमा अब अझै अब बाँच्नु भएको अझै त्यस्तो बिमारीहरूलाई चाहिँ अब सबैले अब सपोर्टहरू चाहिँ गरिदिनु पर्यो, त्यति भन्न चाहन्छु है। यसरी नै छ हाम्रो गाउँले जिन्दगी, के गर्नु। हाम्रो देमा पनि हिजो माइतीबाट आउनु भएको, सबै भिज्दै आउनु भएको थियो, मैले हेरिरहेको थिएँ हाम्रो देमा। हो कि होइन देमा? हजुर देमा।
घर पो यसरी भत्क्यो?
भत्क्यो नि हौ देमा। यस खाजा बनाउनु बोलाउनु छ हाम्रो दाइले चाहिँ, तर म अब भरे बनाउँछु। अनि हाम्रो देमा।
मिठो मिठो बनाऊ।
माइत गएर कस्तो भयो देमा?
एकदम रमाइलो त, तर झरीले गर्दा एकदम बेहाल भयो।
दसैँ पनि त्यस्तै भयो है?
पहिरो गयो, दसैँ जस्तै भएन।
साँच्ची यो पालिको दसैँ चाहिँ मलाई कसम भनेको दसैँ जस्तै लागेन क्या। अब टिकाहरू पनि खासै त्यस्तो न टाइपको, अनि फेरि मावल पनि नगएर पनि होला, मावलमा पनि अलिक बाजे मर्नु भएको छ, त्यही भएर मावल पनि चल्दैन, त्यही भएर पनि होला। हाम्रो दाइहरू, हाम्रो दाजु चाहिँ खासमा बारी जानुहुँदो रहेछ।
चट्याङले
लागेर क्या, माथि हाम्रो ढोग छ क्या।
ए दाजु,
हजुर। अहिले ऊ यहाँ आउनुहुन्छ होला नि।
अहिले दुवामा।
शान्ति घर। उहाँको र लाङटार हुन्छ।
हान्न ला यहाँ?
होइन।
जम्मा खोवाङै होला न ल।
माङ खोटेका जिउ चाहिँ माथि डोरा छ।
ए, चट्याङले लागेर है साथीहरू।
कपडा चाहिँ हटाएर छ न। उहाँको कटु आपेन हटाएर छ मारा।
ल।
मलाई म तैँले एसी आएको नि वा?
अनि हो, तर मेन कपडा माथि यो कोही डाङ रहेछ छ न। ढिलो रहेछ त्यहाँ। पिरेट न केरा बुवा नि।
आम सहारा नि मा?
हजुर।
प्यान।
जम्मा एमसिबी जम्मा भङ्सार। नि पछि चर्कोङ दाउ रहेछ देउसा जोगेली छ।
देउसा जोगेली छ म। लाङसुसा तुङनी नि मा।
माङ तुङयाङ। गा चोङ डोङ माङ वाङ दावा माङ।
हाम्रो दाइ कराइरहेको छ।
ल, छ है।
ल, ए, ल, हस्, हुन्छ त्यो। ल है। चट्याङले चाहिँ यस्तो पनि हुन्छ क्या, चट्याङले लागेर झन्डै हाम्रो मान्छेमा। ए।
किन खाइस्? उतै। तास खेल्ने मान्छेले कसले दिन्छ त नि? तास खेल्ने आएदेखिको कति दिन तास खेलिरहेछ अरे?
म त खेलेँ होइन। होइन, उयो खेलेको त्यो पजिटहरू, म चाहिँ त्यहाँ उयो क्यासियर बसेको। कहाँ म खेल्छु, मलाई तासै खेल्न आउँदैन।
के भयो त?
ए, यहाँ नि काम गरेर, लडेर।
यतातिर हेर्नु न, यस्तो पहिरो गइरहेछ। यस्तो चट्याङहरूले पनि ओभर यहाँ कस्तो घडाङ घडाङ। राति त सुत्नै नसकेको अस्तिको दिन त कसम। यस्तो छ नि होइन। यहाँ यो मेरो कोठा हो, यो कोठा हो। यहाँ कोठामा सुतिरहेको थिएँ होइन, घडाङ गर्छ, खाटै गुल्चुक गुल्चुक हल्ले जस्तो क्या, भुइँचालो आएर कुरुक कुरुक हल्ले जस्तो। आमा, आमा, फेरि हेर्नु न, मेरो दाइ कराएको। घरको फर्स्ट ड्रागन फ्रुट फलेको छ है। सबैले हाम्रो देमाहरूले। दितेनीको फर्स्ट हो?
हो।
हाम्रो धन सरको घरमा यस्तो मेहनत गरेर फलाएछ। यो मधेसमा मात्र फल्थ्यो, पाइन्थ्यो, देखिन्थ्यो, तर पहाडमा पनि हाम्रो धन हाङखिमको घरमा पनि फलेछ, यस्तो मिठो।
पहाडमा पनि फल्दो रहेछ। मिठो हुँदो रहेछ फल एकदम।
परिश्रम गरे गाउँमा पनि पाइँदो रहेछ यसो फल।
Dragon fruit. हाम्रो बोजूहरू खानुभयो बोजू? ए, हाम्रो ड्रागन फ्रुट चाहिँ यहीँ फलेको।
छिटो हुँदो रहेछ हौ।
यही बोटमा फलेको यो हाम्रो ड्रागन फ्रुट, यसमै यहीँ टिपेको उ पनि छ।
फिनिस, अब सक्यो अब।
ल, अब नेक्स्ट भ्लगमा फेरि हाम्रो अमृत दाईलाई फेरि हेर्नुहुनेछ। अब यो भ्लगको लागि चाहिँ यति नै। Okay, bye.